जल तथा मौसम विज्ञान विभागका अनुसार नेपालमा हाल पश्चिमी तथा स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। आज दिउँसो हिमाली र पहाडी क्षेत्रमा बादल लाग्ने र कोशी, गण्डकी तथा कर्णाली प्रदेशमा मेघगर्जनसहित वर्षा र हिमपातको सम्भावना छ भने तराईमा मौसम मुख्यतया सफा रहनेछ। तराई तथा उपत्यकामा तातो दिन र लुम्बिनी तथा सुदूरपश्चिममा तातो लहरको सम्भावना रहेको छ। राति भने अधिकांश स्थानमा मौसम सफा रहने र कोशी प्रदेशका केही हिमाली क्षेत्रमा हल्का वर्षा वा हिमपात हुन सक्ने जनाएको छ। वैदेशिक रोजगारीमा पठाउने भन्दै 48 लाखभन्दा बढी ठगी गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा शक्ति लामा, विष्णु बुढाथोकी र सुस्मिता महर्जन रहेका छन्। उनीहरूले विभिन्न देश पठाउने प्रलोभनमा रकम उठाएर सम्पर्कविहीन भएको उजुरीपछि पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूलाई थप अनुसन्धानका लागि वैदेशिक रोजगार विभाग पठाइएको छ। अफगानिस्तानको बदाख्वासन प्रान्तमा हिमपहिरोमा परी ज्यान गुमाएका 4 जनाको शव 3 दिनपछि फेला परेको छ। रागिस्तान जिल्लामा भएको घटनामा मृत्यु भएका व्यक्तिहरूको शव बुधबार उद्धार गरी परिवारलाई बुझाएको प्रान्तीय प्रहरीले जनाएको छ। हालका हप्ताहरूमा भारी वर्षा, बाढी र हिमपातका कारण उक्त क्षेत्रमा प्राकृतिक विपद बढेको थियो। इरानले राष्ट्रिय हित अनुसार मात्र कूटनीतिक वार्तामा सहभागी हुने जनाएको छ। विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बगाईले पाकिस्तानको मध्यस्थताप्रति धन्यवाद दिँदै अमेरिकाको आक्रमण विरुद्ध आत्मरक्षामा कदम चालिएको बताएका छन्। इरानले आफ्नो अधिकारको रक्षा गर्दै क्षतिपूर्ति माग गर्ने र आगामी वार्तामा सहभागी हुने निर्णय राष्ट्रिय हितमा निर्भर रहने स्पष्ट पारेको छ। दशौं प्रधानमन्त्री कप एनबिए महिला तथा पुरुष भलिबल लिग आजदेखि दशरथ रङ्गशालाको कभर्ड हलमा सुरु भएको छ। 10 दिनसम्म चल्ने प्रतियोगितामा पुरुषतर्फ 8 र महिलातर्फ 6 टोली सहभागी छन्। पहिलो दिन महिला र पुरुषतर्फ 2-2 खेल हुँदैछ भने लिग सिङ्गल राउन्ड रोबिनका आधारमा सञ्चालन हुनेछ। दुवै विधामा शीर्ष 2 टोली फाइनलमा पुग्नेछन्। विजेताले 10 लाख रुपैयाँ सहित ट्रफी प्राप्त गर्ने जनाएको छ।